हामी हिमाली च्यानलको टोली बिजनबारी पुलबजार थानादेखिको अलिकति माथि जहाँ चेकपोस्ट रहेको छ, जहाँबाट पुलबजार भएर हामी घुम अनि साथै सिलगढी पनि जाने गरिन्छ। र आज यो चेकपोस्टमा विशेष यहाँ आउनुको प्रयोजन के रहेछ भने चाहिँ यहाँ विशेष जुन सिलगढीबाट आउने गाडीहरू, यो रासिनका गाडीहरू है, कति रोगी लिएर आउने गाडीहरूलाई पनि पूर्ण रूपले सेनिटाइज गर्नुपर्छ भनेर चाहिँ बिजनबारी ब्लक अन्तर्गत पुलबजार थानाको विशेष पहलमा यहाँनिर सर हुनुहुन्छ अनि सिभिक पुलिसका भाइहरू पनि दाजुहरू पनि हुनुहुन्छ। उहाँहरूको विशेष यो उपस्थितिमा सम्पूर्ण ती गाडीहरूलाई सेनिटाइज गर्ने गरिएको छ। र हिमाली च्यानलको पक्षबाट जुन दिनदेखिको यो लकडाउनको घोषणा गरेको छ त्यो प्रत्येक दिनको अपडेट्स गतिविधिहरू हामी तपाईँहरूलाई यसरी नै दिइरहेको छ। र त्यही सन्दर्भमा आज यो कुन प्रकारको गतिविधि हो, कुन प्रकारको कार्यक्रम यो पुलबजार थानाको पक्षबाट रहेको छ, त्यसको समस्त जानकारी हामी तपाईँहरूलाई यसरी दिन लागिरहेको। जुन एउटा यो सेनिटाइजर कार्यक्रम छ नि सर होइन, यसको बारेमा अलिकति छोटकरीमा जानकारी दिनु।
यो चाहिँ हाम्रो पुलबजार थाना ओसी हाम्रो मन्त्र सरकार सब इन्सपेक्टर सरको उहाँको तत्त्वावधानमा चाहिँ यो चाहिँ एउटा आदेश भएको हुनाले गर्दाखेरि कि जसमा कि हाम्रो क्षेत्रलाई चाहिँ हामी नै सुरक्षित राखौँ भन्ने एउटा हामीले एउटा पहल प्रशासनिक तौरमा पहल अप्नाएको मात्रै हो। ल रोक ल त। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ ठिकै हो अब, किनभनेदेखि मान्छे एउटा आतङ्कित छ अहिले है, यो एउटा जुन चाहिँ कोरोना भाइरसको सङ्क्रमणको उयसले गर्दाखेरि चाहिँ सबै विश्वभरि नै फैलिएको यो सबैलाई विदितै छ। र यस कुरोले अब हामीले मध्यनजर राख्दै हामीले पनि केही पहल गरौँ भन्ने, आफ्नो क्षेत्रलाई आफै सुरक्षित राखौँ भन्ने हिसाबले चाहिँ हामीले यो प्रशासनको तर्फबाट चाहिँ हामीले यो कदम उठाएको हौँ। र आजदेखि चाहिँ हामीले यसलाई 24x7 हामी 24 घन्टा हाम्रो यहाँ चेकपोस्टमा हाम्रो भाइहरू सिभिक भाइहरू हुनुहुन्छ है, ड्युटी डिटेल भएको हुन्छ। उनीहरूले रात बिरात जो जुन पनि गाडी इनबाउन्ड गाडीहरू जति छ यो गाडीहरूलाई चाहिँ सेनिटाइजेसन गर्ने काम चाहिँ गर्नेछ।
र जुन आज यो चेकपोस्टमा यो एउटा मात्रै स्थानमा तपाईँहरूले एउटा राख्नु भएको कि भविष्यमा अझै धेरै जग्गाहरू सोच्नु भएको?
यस्तो छ अब हामीलाई चाहिँ के छ भनेदेखिलाई अब मान्छे के कसरी आतङ्कित छ भनेदेखिलाई सिलगढी, अब सिलगढी नै मेन टार्गेट ठान्छ मान्छेले अब है। हुन त अब बाहिरबाट आउने त जग्गा त अब अर्को बाटो पनि छ है, तल गोप रोड पनि छ। र के छ भनेदेखिलाई अब हामीले मेन टार्गेट चाहिँ गरेको छौँ अब जुन चाहिँ सिलगढीबाट अब रासन पानी प्लस यो सागसब्जीहरू जति पनि आवजात भइरहेछ त्यसलाई चाहिँ हामीले मेन टार्गेट गरेको छौँ। भविष्यमा हुनसक्छ हामी अर्को जग्गा पनि हामी यसलाई गर्न सक्छौँ, तर फिलहाल हामीले चाहिँ अहिलेलाई चाहिँ यो मेन रोडलाई नै टार्गेट गरेको छौँ।
अनि सर यस कुरा यस्तो पनि छ नि, अब मात्र प्रशासनले मात्रै यसलाई रोकथाम गरेर सकिँदैन होइन, एउटा सीमित क्षेत्रमा मात्रै पुलबजार थानामा अब कार्यरतहरू अब हाम्रो ओसी सर हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन, सिभिक पुलिसका भाइ दाजुभाइहरू पनि ड्युटी दिनु हुनुहुन्छ। यो त एउटा सङ्घ संस्थाले पनि होइन, जनता स्वयंले पनि अथवा व्यक्तिले पनि आफ्नो कर्तव्य निभाउनुपर्छ। पुलिस प्रशासनले त कार्य गरिरहेका छन्, तरै पनि पुलबजार बिजनबारी क्षेत्रमा धेरैचोटि हामीले पनि देखेका छौँ है, हामीले मिडियाको पक्षबाट पनि हामीले जनचेतना फैलाउन कोसिस गरेकै हो। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? प्रशासनले त गरिरहेको छ, साथसाथै यसलाई पूर्ण रूपमा चाहिँ यो सङ्क्रमण चाहिँ यस क्षेत्रमा नहोस् भनेर चाहिँ उत्तरदायित्व सबैको छ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ के छ भनेदेखिलाई नि अब जस्तै सबै अब नागरिक नै सचेतन हुनुपर्ने हो है। सबैले आफ्नो गाउँ समाजलाई स्वच्छ राखेर सेनिटाइजेसन गरिरह्यो भनेदेखिलाई त्यो रोग त्यहाँ कसै उयो भयो भने फैलिने चान्सेस कम हुन्छ। र यो चाहिँ हाम्रोबाट एउटा सानो पहल मात्रै हो, तर म पनि चाहन्छु कि सबैले नै अब आफ्नो आफ्नो गाउँ गाउँमा आफ्नो आफ्नो इलाकामा चाहिँ यो सबै सेनिटाइजेसन प्रोग्राम चाहिँ गरेको राम्रो हो।
र विशेष यो गाडी सम्बन्धी सर होइन, अब गाडी बिजनबारी क्षेत्रमा धेरै गाडीहरू आउँछ गरेको हामी देख्छौँ होइन। विशेष रूपमा चाहिँ यो एउटा अब संवेदनशील विषयलाई हेर्दाखेरि है, हाम्रो क्षेत्रमा यो कोरोना भाइरस नहोस् भनेर चाहिँ प्रशासन अनि सरकारको पक्षबाट चाहिँ वास्तवमा चाहिँ कुन कुन गाडीलाई मात्रै चाहिँ विशेष छुट दिएको छ सर?
अब प्रशासनको मात्र नभएर सरकारले चाहिँ अहिले घरि है जस्तै एसेन्सियल कमोडिटिज भयो, एलपिजी भयो है, मेडिसिन भयो र भेजिटेबल सप्लाई भयो, यी कुराहरूलाई म त अब आजदेखि सुन्दैछु है। अब गार्डनलाई पनि छुट दिएको छ। अब गार्डनलाई छुट दिनु पनि के हो भनेदेखिलाई गार्डन त्यसै चल्दैन, उसले पनि अब गार्डनले पनि आफ्नो म्यानुफ्याक्चरिङको लागि कोइला तेल त ल्याउनु पर्यो। यसले गर्दाखेरि चाहिँ अब धेरैवटा गाडी आवजात त हुन्छ नै, र पनि अब सरकारले दिएको छुट अनुसारको जति पनि गाडीहरू चल्दैछ त्यो त ठिकै छ, र पनि त्यो बाहेक पनि अन्यान्य अब जस्तै बिमारी लैजाने ल्याउने त छँदै नै छ। र हामी चाहन्छौँ कि जनताले नै बुझेर म्याक्सिमम् जनताले नै सचेत भएर चाहिँ यो कार्यलाई चाहिँ अलिक सहयोग पुऱ्याइदिए राम्रो हुने थियो। हाम्रो पनि बिन्ती छ कि तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् है। भविष्यमा हामीले त गरि नै राखेको छौँ र पनि भविष्यमा हामी गरि नै रहनेछौँ।
र अब यो रोगको रोकथामको निम्ति हाम्रोबाट जे जति हुन्छ हामी त गरि नै रहनेछौँ, तर जनता नै सचेत भएर अघि आइदिनु पऱ्यो नि त।
हजुर, यो ठिकै हो। अब सबै सचेत भएको राम्रै हो। हामी पनि अब सचेतै भएर तल उयो गर्छौँ होइन। यो ग्लोभ्सहरू लाएर, मास्कहरू लाएर हामी काम गर्छौँ। आफ्नो कामको लागि मात्रै जान्छौँ। अब अर्जेन्ट पऱ्यो भने मात्रै जानुपर्छ, घरबाट बाहिर निक्लिनुपर्छ।
तपाईँ कहाँ चाहिँ जानुभएको छ अहिले?
म अहिले ड्युटी पनि गएको, प्लस सिलिन्डर पनि भर्नु गएको।
ड्युटी चाहिँ कहाँ गर्नु?
म एटिएममा।
एटिएममा ड्युटी है।
हजुर,
अनि तपाईँ कुन गाउँको हुनुहुन्छ?
म 12 गोलाइ।
बाह्र। अब यस्तो पनि सुनिनमा आएको छैन, प्रशासनले त गर्नु त गरिरहेको छैन, पुलिस प्रशासनको हाम्रो सरहरू यता दाजुभाइहरू होइन, सिभिल पुलिसले गरिरहेको छ, तर पनि गाउँ बस्तीका मान्छेहरू अलिकति सचेत भएर पनि असचेत भएको जस्तो होइन, बिना बिचमा आइरहेको बजारहरूमा उहाँहरूलाई त तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि यही भन्न चाहन्छु कि अब घरमै बसोस् होइन, घरमै बसौँ र अरूलाई आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। कामले मात्रै एउटा मेन काम लिएर मात्रै निक्लिनुपर्छ बाहिर, किनभने यो चाहिँ यो कोरोना भाइरस चाहिँ डेन्जरै हो सबैको लागि।
अफ गर्नुहोस् न।
यसकारण चाहिँ अब आफू पनि सचेतै हुनुपर्छ।
देख्न सक्नुहुनेछ कसरी पुलबजार थानाको पक्षबाट यहाँ मेन रोड जुन चेकपोस्ट रहेको छ, जहाँ माथिबाट आउने गाडीहरूलाई पुलबजार बिजनबारी छिर्नुभन्दा अगाडि जुन प्रकारको एउटा सुरक्षालाई ध्यानमा राखेर यहाँ सेनिटाइजर गरिरहेको छ। तपाईँहरूको क्यामेरा अगाडि तपाईँले देखिरहनु भएको छ। यसै एउटा भर्खरै एउटा गाडी आएको थियो,
चारैपट्टि ल
वरिपरि हानेर भित्रमा हानिदेऊ न।
यहाँनिर पुलबजार थानाको पक्षबाट यहाँ भोलिन्टियरहरू खटाएको छ र सम्पूर्ण यो कोरोना भाइरसको सङ्क्रमण एउटा पनि बिजनबारी क्षेत्रमा, पुलबजार क्षेत्रमा नहोस् भनेर यहाँनिर बिजनबारी पुलबजार थाना अन्तर्गत प्रशासनले यहाँनिर एकदमै उचित अनि एकदमै सराहना कार्य गरेको छ, जुन हिमाली च्यानलको पक्षबाट हामी तपाईँहरूलाई यसरी यहाँ देखाइरहेको छौँ।
यहाँ राखिदिएको छु त, आउँदा हुन्छ त।
भित्र बाहिर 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 टायर उयोतिर सबै हुन्छ ल। यो लकतिर छ।
जुन यो कार्य तपाईँले यहाँ देखिरहनु भएको छ, जुन मेन रोडको चेकपोस्टमा पुलबजार थानाको पक्षबाट सम्पूर्ण गाडीहरूलाई एउटा सुरक्षित ढङ्गमा, किनकि उहाँहरू विभिन्न स्थानबाट आउनुभएको कति रक्सीको पनि गाडी हुन्छ, कति बिमारी लिएर आएको गाडी पनि हुनसक्छ र ती गाडीहरूलाई हुनसक्छ एउटा सम्भावना रहन्छ कि कोरोना भाइरसको सङ्क्रमण उहाँहरूले लिन सक्छ भन्ने एउटा सम्भावना राखेर पुलबजार थानाको विशेष पक्षबाट यहाँनिर सम्पूर्ण गाडीहरूलाई यसरी एकदमै सुरक्षित ढङ्गमा सेनिटाइजर गरिरहेको छ।
म त डर्छु नि त।
यो एकदमै आवश्यक पनि रहेको छ, किनकि यो हामी सबैको जिम्मेवारी हो, मात्र पुलिस प्रशासनको मात्र नभएर सम्पूर्ण सङ्घ संस्थाहरू, समस्त व्यक्ति विशेषहरू, समाजहरूको पनि यही प्रकारको पहल रहेको छ। र दार्जिलिङमा अहिले विभिन्न क्षेत्रहरूमा पनि बिजनबारी एउटा बृहत् क्षेत्र हो, यसमा तपाईँले देख्नु सक्छ यहाँ ठुल्ठुला गाडी मात्र नभएर जुन एउटा दुई चक्के वाहन पनि हुन्छ, स्कुटी हुन्छ, जुन बाइक हुन्छ, तिनीहरूलाई पनि यहाँ सेनिटाइजर गरिरहेको छ, एकदमै आवश्यक पनि रहेको छ। यो सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई हिमाली च्यानलको पक्षबाट तपाईँलाई यसरी दिइरहेको छौँ।